नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रदेश सरकारहरू प्रतिपक्षविहीन बन्न नहुने बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उपसभापति शर्माले प्रदेश सरकार गठन र सञ्चालनका क्रममा लोकतान्त्रिक मूल्य मान्यता र संविधानको मर्मलाई ख्याल गर्नुपर्नेमा जोड दिनुभएको हो। शर्माले पछिल्लो समय प्रदेश सरकारहरूमा सत्ता साझेदार दलहरूबीच केही समस्या देखिएको स्वीकार गर्दै ती विषयमा आन्तरिक संवाद र अभ्यासहरू भइरहेको जानकारी दिनुभयो। कुनै पनि प्रदेश सभा प्रतिपक्षविहीन बन्न नहुने कांग्रेसको स्पष्ट बटम लाइन रहेको र संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका दलहरूले प्रतिकूल परिस्थितिमा पनि यसको मूल मर्मलाई उल्लङ्घन गर्न नमिल्ने उहाँले जिकिर गर्नुभयो।
सरकारहरूको बारेमा केही समस्या देखिएको छ, सरकारमा रहेको दलहरूको बीचमा केही समस्या उब्जिएको छ। अब प्रदेश सरकारहरू कसरी चल्छन् या कसरी नयाँ बन्छन् र यो विषयमा पनि सार्वजनिक रूपमा धेरै टिप्पणी गरिराखेर भन्दा आन्तरिक रूपमा अभ्यासहरू, संवादहरू भइरहेका छन्। मात्रै हामी के कुरामा हाम्रो बटम लाइन जस्तो स्पष्ट छौँ भने कुनै पनि प्रदेश सभा प्रतिपक्षविहीन बन्नु हुँदैन। त्यसैले वर्तमान संविधानको निर्माण गर्दै गर्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका दलहरूले आजको प्रतिकूल परिस्थितिको बेलामा संविधान संशोधनको संवाद छलफलहरू पनि चलिरहेको बेलामा त्यो संविधानको मूल मर्मलाई भायोलेट गर्न मिल्दैन। त्यसैले प्रदेश सरकारहरूको सन्दर्भमा उब्जिएको समस्याको एउटा चुरो त्यहाँ सम्बन्धित छ र हामी प्रदेश सरकारहरू बन्दै गर्दा, हेरफेरहरू हुँदै गर्दा प्रतिपक्षविहीन प्रदेशको परिकल्पना नगरिकन हामी टुङ्गोमा पुग्न चाहन्छौँ। त्यसको लागि आवश्यक पर्यो भने नेपाली कङ्ग्रेस पार्टी आफू बरु प्रतिपक्षमा बस्न तत्पर हुन्छ, तर नागरिकको अभिमतभन्दा, निर्वाचनको अभिमत र नागरिकको पछिल्लो मनोविज्ञानभन्दा बाहिर गएर भएले ती सबै मुख्य दलहरू एउटै सरकारमा अटेर बस्नुपर्छ भन्ने मान्यता राख्दैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाही सामाजिक सञ्जालमा रासोपा समर्थकहरूप्रति दिएको आक्रोशित अभिव्यक्तिको जेनजी अभियन्ता मिरज ढुङ्गानाले बचाउ गरेका छन्। लोकतन्त्र, वाक स्वतन्त्रता र पदीय मर्यादाका विषयमा चर्चा गर्दै उनले शाहीको प्रतिक्रियालाई स्वाभाविक मानेका छन्। सार्वजनिक पदमा बसेका व्यक्तिले जनताको जायज आलोचनालाई सुधारोन्मुख तरिकाले लिनुपर्ने भए पनि आधारहीन आरोपहरू लाग्दा कहिलेकाहीँ संयम गुम्नु स्वाभाविक भएको उनको तर्क रहेको छ। राप्रपाका माननीय शाहीले आफ्नो लाइभमा आएका आधारहीन कुराहरूको प्रतिवाद गर्दा दिएको प्रतिक्रियालाई सधैँका लागि सही मान्न नसकिए पनि यसपटक त्यसलाई अन्यथा लिन नहुने ढुङ्गानाको भनाइरहेको छ। सामाजिक सञ्जालको प्रकृति र त्यहाँ आउने टिप्पणीहरूको मानिसलाई शान्त रहन कठिन बनाउने उल्लेख गर्दै उनले भनेका छन्, मान्छे हो, कहिलेकाहीँ भावना विस्फोट हुन्छ। विस्फोट नहुने खालको प्रतिक्रिया दिन सायद सामाजिक सञ्जालले कमै अवसर दिन्छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले नेपालमा जलवायु स्मार्ट कृषि विस्तारको लागि अन्तर्राष्ट्रिय सहयोग आवश्यक रहेको बताउनु भएको छ। नेपाल कृषि खाद्य प्रणाली सुदृढीकरण परियोजनाको प्रारम्भ कार्यशालालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कृषि क्षेत्रलाई आधुनिकीकरण, व्यवसायीकरण र जलवायु स्मार्ट प्रविधि मार्फत रूपान्तरण गर्ने सरकारको लक्ष्य रहेको बताउनुभयो। यी लक्ष्य हासिल गर्न चीन सरकार, सिडका, एफओ तथा अन्य विकास साझेदारहरूको सहयोग आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय साझेदारीमा आधुनिक पूर्वाधारको निर्माण गरी कृषि उत्पादनमा वृद्धि, खाद्य सम्प्रभुता सुनिश्चित गर्ने तथा दिगो मूल्य श्रृङ्खला विकास गर्ने बताउनुभयो। उहाँले नेपालको कृषि क्षेत्र न्यून उत्पादकत्व, जलवायु परिवर्तनका बढ्दो असर, प्राकृतिक विपद, कृषिमा आश्रित युवा जनशक्तिको वैदेशिक पलायन, आधुनिक प्रविधि तथा बजारसम्मको सीमित पहुँच जस्ता संरचनागत चुनौतीबाट प्रभावित रहेको उल्लेख गर्नुभयो।
आजबाट प्रारम्भ हुने यस परियोजनाले नेपाल र चीन बीचको विकास साझेदारीलाई बहुपक्षीय मञ्चमार्फत अझ नयाँ उचाइमा पुर्याउने मैले विश्वास लिएको छु। विशेष गरी Global Development and South South Cooperation Fund मार्फत प्रदान गरेको यस सहयोग र खाद्य सुरक्षा र जलवायु अनुकूलनप्रति चीन सरकारको विश्वव्यापी प्रतिबद्धतालाई प्रतिबिम्बित गरेको छ।
यसैगरी नेपालको कृषि तथा ग्रामीण क्षेत्रका संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठन एफएओले लामो समयदेखि नै पुर्याउँदै आएको प्राविधिक र रणनीतिक नेतृत्वको म उच्च प्रशंसा गर्न चाहन्छु। र नेपालको विशेष गरेर चाहिँ कृषि खाद्य प्रणालीको समग्र रूपान्तरणको यात्रामा एफएओको सधैँ एक भरपर्दो र मार्गनिर्देशक साझेदारको रूपमा स्थापित रहेको छ। त्यसै गरेर उपस्थित सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि कृषि क्षेत्र नेपालको अर्थतन्त्रको मेरुदण्ड मात्र नभई हाम्रो बहुसङ्ख्यक जनसमुदायको जीविकोपार्जन, संस्कृति र पहिचानको आधार हो। तर आज हाम्रो कृषि क्षेत्रले न्यून उत्पादकता र जलवायु परिवर्तनका गम्भीर र बढ्दो जोखिम, प्राकृतिक विपद र कृषिमा आश्रित युवा जनशक्तिको वैदेशिक पलायन तथा आधुनिक प्रविधि र बजारसम्मको सीमित पहुँच जस्ता जटिल संरचनागत चुनौतीको सामना गरिरहेको छ। त्यसैगरी नेपालका अन्तर्राष्ट्रिय मान्यता प्राप्त आधुनिक परीक्षण प्रयोगशाला एक्रिडिटेड ल्याबोरेटरीको अभाव हुँदा कृषि उपजको निर्यात प्रवर्धनमा समस्या भइराखेको सन्दर्भ समेत म यहीँ जोड्न चाहन्छु।
पूर्व पश्चिम राजमार्ग अन्तर्गतका ठूला र लामा पुलहरूलाई ल्यान्डमार्क ब्रिजका रूपमा विकास गर्ने सडक विभागको नीति अनुरूप झापाको रतुवा खोलामा आकर्षक पुल निर्माण जारी रहेको छ। काकरभिट्टादेखि लौहीपुरसम्मको 95 किलोमिटर सडक खण्डमा निर्माण भइरहेको 6वटा ठूला पुलमध्ये 585 मिटर लामो रतुवा पुलको निर्माण कार्य 50% भन्दा बढी सम्पन्न भएको छ। कोरियाली परामर्शदाता कम्पनी सोसुङले डिजाइन गरेको यो पुल आधुनिक आर्च स्टिल ट्रस प्रविधिमा आधारित रहेको छ। पुलको कुल चौडाइ 16.5 मिटर रहने काकरभिट्टा लौकही सडक योजना पश्चिम खण्डका योजना प्रमुख जगत प्रजापतिले बताउनुभयो, जसमा डबल लेन सहित सर्भिस लेन र फुटपाथको समेत व्यवस्था गरिएको र पुललाई कलात्मक र बलियो बनाउन 87 देखि 90 मिटरसम्मका लामा स्पानहरू राखिएको जानकारी दिनुभयो।
यसलाई एउटा मात्र लागत नभनिकन तिनटै पुलको चाहिँ लगभग 5.5 अर्बको लागत छ। यसमा चाहिँ यसको छुट्टै चाहिँ ठ्याक्कै यसको लागत चाहिँ ठ्याक्कै निकालेको छैनौँ, एउटा तिनवटा एउटा प्याकेज भएकोले लगभग तिनवटा पुलको 5.5 अर्बको हाराहारीमा छ यसको। अब सेड्युलमै भन्नुपर्दा फेब्रुअरी, अब आउने 2027 फेब्रुअरी 2 सम्म यसको निर्माण सकिने अवधि हो। यही पुलको अहिलेको प्रगति लगभग 50% भन्दा माथि छ। छन चाहिँ अरू पुलहरूको चाहिँ अलिकति स्टिलको काम भएको छैन, अरू कामहरू सब स्ट्रक्चरसम्मको कामहरू भइरहेछ। अब यसमा 3 स्प्यान, 2 स्प्यान हाम्रो अहिले हुँदैछ, एक स्प्यानको लागि चाहिँ फेब्रिकेसनको कामहरू भइरहेछ र त्यो हिसाबले स्टिलको काम चाहिँ सक्छन् र यो पिएससीको गर्डर काम पनि अलिकति इस्युजहरू केही कुराहरू कन्सल्टेन्टबाट हुँदैछ, त्यसमा इस्युजहरू सल्भ भयो भने त्यो पनि चाँडै सकिन्छ भन्ने आशा गरेका छौँ। अहिले अप्ठ्यारो भनेको स्टिल चाहिँ चाइनाबाट आउनुपर्ने अनि ढुवानीकोमा चाहिँ अब बर्खामा आउन नसक्ने बाटोको चाहिँ कन्सटेन्टले गर्दाखेरि त्यो खालकोहरू भएको छ, नत्र अरू चाहिँ खासै त्यस्तो खालको समस्याहरू चाहिँ हाम्रो तर्फबाट ढुवानीमा त्यस्तो खालको देखिया छैन। कोअर्डिनेसनको यो बिजुलीको तार सार्ने कुराहरूलाई पनि हामीले कोअर्डिनेटेड गरेर अहिले सारिसकेका छौँ, ती कुराहरू छन्। अरू त्यसमा सहजीकरण गर्नुपर्ने कुरालाई हाम्रो तर्फबाट त्यस्तो खालको छैन अहिलेलाई। अब अहिले सँगै भएको पुल बनेकै लगभग लगभग 50 वर्षको हाराहारीमा भएको छ होइन। यसको लागि अब यो स्टिलको पुलको आयुको हामीले कम्तीमा नि हामीले 80 वर्षको कङ्क्रिटकै 80 वर्षको कुरा गर्छौँ भने यसलाई चाहिँ अब यसले सम्पूर्ण यसलाई विथ पनि हामीले कभर गरेका छौँ। पछि आवश्यक भयो भने यसको पूर्वतर्फ अर्को पुल बनाउने सम्भावना अहिले पनि छँदैछ। दक्षिणतर्फ 16.5 मिटरको पुल बनाइरहेछौँ। यसले मोर देन यसले 50 इयर्सभन्दा माथि यसले अगाडि कभर गरिहाल्छ।
इच्छा शक्ति अटोमोबाइल्स प्रालीले नयाँ र फरक खालको योजना ल्याएको छ। प्रालीले न्यू खोज्नेलाई बजाजले दिन्छ झ्याम्मै exchange your old bike with Bajaj exchange मेला सुरु गरेको छ। पोखराको अमरसिंह खेल मैदानमा यही श्रावण 3 देखि 8 गतेसम्म सञ्चालन हुने उक्त मेलामा ग्राहकलाई विभिन्न सुविधा रहेको एरिया म्यानेजर शरद गैरीले जानकारी दिनुभयो।
हामीले हिजो साउनको 3 गतेबाट 8 गतेसम्मको लागि भनेर बजाज एक्सचेन्ज अफर लिएर अमरसिंह ग्राउन्डमा आइसकेका छौँ। यसको मुख्य उद्देश्य चाहिँ पोखरामा बस्ने बासिन्दाहरू, पोखराको कस्टमरहरू र पोखरा आसपासको क्षेत्रको कस्टमरहरूलाई चाहिँ सेवा प्रदान गरौँ भन्ने हिसाबले हामीले सुरु गरेका छौँ सर।
अनि यो कति दिनसम्म चल्छ?
हाम्रो 6 दिनको कार्यक्रम छ र 8 गतेसम्म हामी यहीँ अमरसिंह ग्राउन्डमै रहनेछौँ।
यो तपाईँले यहाँ जुन ग्राहकहरूलाई तपाईँकै रोजेर आउनुपर्ने मुख्य कारण के देख्नुहुन्छ र अहिले यहाँका मुख्य विशेषताहरू के के छन्, यसको विषयमा जानकारी गरिदिनु न।
हाम्रो यस मेलाको मुख्य विशेषताको रूपमा चाहिँ हामीले अफरहरू लिएर आएको छौँ। अब यसमा चाहिँ नगद अथवा फाइनान्सको रूपमा किन्न चाहने कस्टमरहरूको लागि पनि क्यास छुट, फ्री एसेसरिजको सुविधा रहेको छ। त्यो सँगसँगै फाइनान्स स्किममा चाहिँ हाम्रो नागरिकताको भरमा नै फाइनान्स सुविधा उपलब्ध छ। त्यसमा पनि कस्टमरले चाहिँ बढीमा 5 वर्षसम्मको किस्ता सुविधा उपलब्ध हामीले गराउनेछौँ, कस्टमरहरूले त्यो सुविधा पाउनुहुनेछ। र न्यूनतम हामीले 8.99 को ब्याज दरमा फाइनान्स सुविधा उपलब्ध गराइरहेका छौँ। र एक्सचेन्ज गर्न चाहने कस्टमरको हकमा चाहिँ जुन नर्मल टाइममा सोरुममा हुने भ्यालुएसन भन्दा अहिले मेलामा आएर भ्यालुएसन गर्दा चाहिँ कस्टमरको भ्यालुएसन चाहिँ हामीले धेरै राम्रो गरिरहेको छ। यसमा हाम्रो काठमाडौँबाट पनि भ्यालुएटरहरू आउनुभएको छ र पोखराको भ्यालुएटरहरू पनि हुनुहुन्छ। हाम्रो 4-5 जना भ्यालुएटरले भ्यालुएसन गरिसकेपछि कस्टमरलाई कहाँनिर चित्त बुझ्छ, कहाँबाट सेटिस्फाई हुनुहुन्छ, उहाँहरूले त्यही अनुसार एक्सचेन्ज गर्न सक्नुहुनेछ। र कतिपय चाहिँ एक्सचेन्ज नगर्ने तर बजाजले कुन कुन नयाँ बाइक अथवा स्कुटर लिएर आएको छ, के छ भन्ने हिसाबले बुझ्न चाहनुहुन्छ भने पनि फ्री टेस्ट राइड गर्नको लागि पनि हामी अमरसिंह ग्राउन्डमा यस इभेन्टमा उहाँहरूलाई हार्दिक स्वागत गर्छौँ। र बजाजले यस मेलामा चाहिँ यसभन्दा अगाडि चाहिँ बाइक मात्रै लिएर आउँथ्यौँ भने अहिले हाम्रो बजाजको चेतक इलेक्ट्रिक स्कुटर पनि यस मेलामा हामीले उपलब्ध गरेका छौँ।
यो मेलामा आउँदाखेरि विशेष डिस्काउन्ट पनि छ कि अथवा यो फाइनेन्स सुविधा मात्रै हो कि कति पर्सेन्ट फाइनेन्स सुविधा छ, यसको विषयमा जानकारी दिनु न।
हाम्रो विशेष क्यास डिस्काउन्ट छ सर, कम्पनीको तर्फबाट हाम्रो 7,000 मिनिमम क्यास डिस्काउन्ट छ। अब फ्री एसेसरिज कस्टमरले पाउन सक्नुहुनेछ। र एक्सचेन्ज गर्ने बाइकको हकमा चाहिँ जस्तोसुकै अवस्थाको जुनसुकै ब्रान्डको बाइक तथा स्कुटर लिएर आउनुभयो भने त्यसलाई उचित भ्यालुएसन गर्ने र त्यसमा पनि एक्स्ट्रा भ्यालुएसन हामीले चाहिँ थप गरेर कस्टमरलाई सेटिस्फाई गर्ने प्रयास हाम्रो रहनेछ।
आज दोस्रो दिनमा हुनुहुन्छ, कतिको उत्साह छ यहाँ चाहिँ ग्राहकहरूको?
ग्राहकहरूको हिजो सुरुको दिनमा पनि राम्रै उत्साह थियो सर। अब अलिकति मौसमले गर्दा पनि थोरै च्यालेन्ज चाहिँ हामीलाई थपिराखेको छ। त्यसबाहेक आज दोस्रो दिन बिहानबाट नै कस्टमर
5 वर्षको लागि फाइनान्सको सुविधा पनि रहेको तथा तेलको मूल्य बढेको हुँदा इलेक्ट्रिक स्कुटर आफ्नो रोजाइमा परेको मेलामा आएका ग्राहक बताउँछन्।
यस्तो छ सर, अब हाम्रो के छ भने तेल बाहिरको सँगमा आधारित हुनु पर्यो। अब विद्युत भनेको नेपालकै आधारित भएको कारणले विद्युतीयमा जाँदाखेरि कमसेकम बाहिर जाने पैसा बच्ला र हामीलाई पनि सस्तो होला भन्ने हिसाबले मैले चाहिँ यो एक्सचेन्ज गर्न खोजेको हो। फाइनेन्सको सुविधा त अब ठिकै छ, अब उहाँले चाहिँ चित्त बुझाउँछु भन्नुभएको छ, अब त्यो अनुसार चित्त बुझायो, कुरा पनि त्यही अनुसार भएको छ। अब यतिको भनेको राम्रै हो जस्तो लाग्छ।
आज साउनको पहिलो सोमबार पोखराको केदारेश्वरसम्म पनि भक्तजनको घुइँचो लागेको जनाइएको छ। श्रावण महिनालाई भगवान शिवको विशेष महिनाको रूपमा लिने प्रचलन रहेको छ भने सोमबारको व्रत बन्ने भक्तजनहरूले शिवलिङ्गमा जल चढाउने, बेलपत्र अर्पण गर्ने, मन्त्र जाप गर्ने परम्परा रहेको छ। उक्त अवसरमा बोलबम पदयात्रा समेत निकालिएको थियो। पोखरा एक बगरको शुक्ला गण्डकी गाईघाटमा पुगेर 108 धारामा स्नान गरी सेती नदीको जल लिएर झाँकी, बाजागाजा, भजन कीर्तन सहित 8 किलोमिटरको दूरी भक्तजनहरूले पैदल यात्रा गरी केदारेश्वर मन्दिरमा पुगी जलार्पण गरेका थिए। यस वर्ष श्रावण महिनामा 4वटा सोमबार परेको छ। श्रावणको 4, 11, 18, 25 गते सोमबार परेको छ। केदारेश्वर महादेव मणि सेवाश्रम तथा गुरुकुल व्यवस्थापन समितिका अध्यक्ष एवं पीठाधीश स्वामी डाक्टर चिद्वन चैतन्य गुरु लेखनाथ आचार्यले श्रावणमा बोलबम यात्राको विशेष महत्व हुने जानकारी दिनुभयो। उक्त अवसरमा भएको उत्सवमा सबै भक्तजनहरूले यस महिनामा परेको 4 सोमबारमा एक दिन जलयात्रामा सहभागी भए पनि राम्रो हुने विश्वास व्यक्त गर्नुभयो। पीठाधीश गुरु आचार्यका अनुसार साउन महिनाको प्रत्येक सोमबार बगरको गाईघाट स्थित 108 धारामा स्नान गरेर 8 किलोमिटर पैदल यात्रा सहित केदारेश्वर महादेव मणि बोलबम धाममा जलार्पण गरिनेछ। शिवको आराधनाले पाप नाश, मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। हस्त पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिलेलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।